नमस्कार, म श्रृङ्खला खतिवडा, मिस नेपाल वर्ल्ड 2018। केही महिना अगाडि म हङकङ आएकी थिएँ र हङकङवासीहरूको माया र साथ पाएर निकै नै खुसी मन लिएर नेपाल फर्किएँ। यसै भ्रमणको क्रममा एउटा निकै नै राम्रो सम्बन्ध गाँसियो मिसेस नेपाल हङकङसँग। मिसेस नेपाल हङकङले मेरो मिस वर्ल्डमा जाँदै गर्दाको project Beauty with a Purpose प्रोजेक्टको लागि सहयोग गर्ने बाचाका साथ म नेपाल फर्किएकी थिएँ, जुन आज साकार रूप लिँदैछ।
राम्रो पहिलो प्रयास, तर पनि एकदमै राम्रो कामको लागि गर्नुभएको छ। त्यसको लागि सम्पूर्ण हङकङवासी नेपाली मन र उहाँहरूले हामीलाई दिनुभएको त्यो साथ अहिलेसम्म जुन अहिलेसम्मको पिरियडमा पाइरहेको छ, एकदम खुसी छौँ, सक्सेस हुन्छौँ जस्तो लागिरहेछ।
आयोजना गरिएको प्रथम मिसेस हङकङ नेपाल 2018 हामीले आयोजना चाहिँ मेको 13 तारिकमा चाहिँ हामीले सम्पन्न गरिसकेको सर्वविदितै छ सम्पूर्णलाई। र त्यही 11जना सहभागी भएका दिदीबहिनीहरूको ट्रेनिङ पिरियडभित्रमा चाहिँ मिस नेपाल वर्ल्ड 2018 श्रृङ्खला खतिवडा चाहिँ महासङ्घको निम्तमा हङकङ आउनुभएको थियो, हिडन ट्रेजरका हाम्रो अध्यक्ष लगायत। अनि त्यही बेलामा चाहिँ एउटा चाहिँ अब हाम्रो सहभागी बहिनीहरूलाई चाहिँ एउटा हौसला होस् अब भन्ने हिसाबमा चाहिँ हामीले निम्तो गऱ्यौँ उहाँलाई, सपोर्ट गरिदिनुहोस् त्यस कार्यक्रममा, त्यस दिदीबहिनीहरूलाई चाहिँ एउटा केही टिप्स चाहिँ दिनुहोस् भनेर चाहिँ हामीले अनुरोध गरेँ मिस नेपाल के अरे हाम्रो खतिवडाज्यूलाई। यी प्रोग्रामहरू मान्छेले चाहिँ हङकङमा विदेशमा रहेको सबै नेपालीहरूले सबैले आफ्नो देशको लागि चाहिँ च्यारिटी कार्यक्रमहरू गरिराखेको अवस्था छ। यो कुनै नयाँ नौलो प्रोग्राम त होइन, तैपनि एउटा त्यस ठाउँमा चाहिँ सबै रकम पुग्यो कि पुगेन र सुरक्षित ढङ्गले पुग्यो कि पुगेन, यो पनि हामीले चाहिँ डोनरहरूले चाहिँ यो त्यो सर्च गरेको अवस्था पनि छैन र बुझ्न पनि नचाहेको छ। तर हामीले बुझ्नु पनि पर्छ र एउटा विश्वसनीय वेबाट चाहिँ हामीले चाहिँ काम गऱ्यो भने चाहिँ आफूले दुःख गरेर विदेशमा पनि दुःख छ, अब त्यसलाई चाहिँ अब डोनेसन गर्ने जुन डोनरहरू छ उहाँहरूलाई पनि ठिक ठाउँमा पुगेपछि उहाँहरूलाई पनि आनन्द आउँछ। त्यस कारणले गर्दा एउटा विश्वसनीय पात्र बाटो चाहिँ एउटा हिडन ट्रेजरबाट जुन आयोजना गरिएको मिस नेपाल 2018 श्रृङ्खला खतिवडाको जुन चाहिँ प्रोजेक्ट छ, हामीले चाहिँ त्यसैलाई नै रोज्यौँ। एउटा विश्वासिलो, सबैले चाहिँ संसारले चाहिँ केही पनि भन्न नपर्ने, शङ्का मान्नु नपर्ने, जुन चाहिँ अब देशकै एउटा मिस नेपालले गरेको प्रोजेक्ट चाहिँ त्यो एउटा चाहिँ एकदमै राम्रो तरिकाले उहाँले चाहिँ सम्पन्न गर्नुहुनेछ।
थोरै जानकारी दिउँ। मिस नेपाल भए पश्चातको मेरो महत्त्वपूर्ण जिम्मेवारी भनेको मिस वर्ल्ड हो र मिस वर्ल्डमा नेपाललाई सक्दोभन्दा सक्दो बलियो रूपमा नेपाललाई रिप्रेजेन्ट गर्नु नै मेरो प्रमुख कर्तव्य हो। मिस वर्ल्ड भन्नाले ब्युटी विथ अ पर्पस, यानि कि एउटा सोसल कजसँग एसोसिएट भएकी र सुन्दरताको सँगसँगै समाजको लागि केही गर्ने महिलाको खोजी मिस वर्ल्ड हो। मिस वर्ल्डमा जाँदै गर्दा मैले आफू आर्किटेक्ट भएको कारणले र आफ्नो सिप पनि यसैमा, आफ्नो एक्सपर्टिज पनि यसैमा भएको कारणले कुनै एउटा बिल्डिङ, एउटा भवनलाई नै प्राथमिकता दिउँ भन्ने थियो, तर के गर्ने भन्ने कुरा अन्यलमा थिएँ। त्यसै क्रममा म मकवानपुरको एउटा विकट गाउँ भारताको कैलाश गाउँपालिका पुगेँ। सानै छँदादेखि चेपाङहरूको बारेमा थुप्रै कुराहरू सुन्दै आएकी थिएँ कि उहाँहरूको स्थिति साह्रै नै दुःखलाग्दो छ, उहाँहरू नेपालको सबैभन्दा अन्डरसर्भड कम्युनिटिजहरूमा पर्नुहुन्छ भनेर थुप्रै न्युजहरू सानैदेखि सुन्थेँ। र यसै क्रममा केस स्टडीको लागि गाउँ पुग्दा उहाँहरूसँग प्रत्यक्ष रूपमा भेटघाट गर्दा र उहाँहरूको स्थिति प्रत्यक्ष रूपमा देख्दा थाहा भयो कि कैलाश गाउँ, हाम्रो भारता गाउँ देशकै सबैभन्दा कुपोषणले ग्रसित गाउँ रहेछ। हामी पुगेको ठाउँमा एउटा प्राथमिक विद्यालय थियो जहाँ 96 जना विद्यार्थीहरू थिए, सबैजनामा कुपोषण लागेको थियो। त्यसै गरी बुझ्दै जाँदा चेपाङहरूमा चाइल्ड म्यारेजको, बाल विवाहको अझै पनि समस्या लिप्त देखियो। अझसम्म पनि 86% चाइल्ड म्यारेज हुने त्यस गाउँमा एकजना महिलाले 32 वर्षको उमेरमा 8 जनासम्म बच्चा पाएको स्थिति पनि देखियो। त्यहाँ एउटा गाउँघर क्लिनिक, एउटा स्वास्थ्य चौकीसम्मको पनि व्यवस्था रहेनछ। एउटा बालिकाले 13-14 वर्षकै उमेरमा बच्चा जन्माउँछ, त्यो पनि घरमै बच्चा जन्माउँछ। न उहाँसँग एउटा राम्रो न्युट्रिसनको नलेज छ, उहाँहरूसँग न राम्रो खानपिन छ, न राम्रो एजुकेसन छ।
चाइल्ड डेलिभरीको लागि। यस्तो स्थितिमा यहाँहरू इमेजिन गर्न सक्नुहुन्छ कस्तो होला त्यहाँको स्वास्थ्य स्थिति। मैले बुझ्दै गर्दा थाहा पाएँ, 2 दिन अगाडि मात्र एकजना महिलाले बच्चा पाउँदै गर्दाको स्थितिमा ज्यानसम्मै गुमाइछिन्। त्यसै गरी एकजना युवा रुख चढेर घाँस दाउरा काट्दै गर्दाखेरि रुखबाट लडेर एउटा सानो तिनो खुट्टाको फ्र्याक्चरले पनि राम्रो समयमा उपचार नपाउँदा उहाँ आइसियुमा पुग्नुपर्ने स्थिति आएको रहेछ। यी त केही प्रतिनिधि पात्र मात्र थिए, यस्ता घटनाहरू त त्यहाँ कति सुनिन्थे, कति देखिन्थे। त्यसै गरी एउटा मैले के मौका पाएँ, त्यहाँ पाठेघर को समस्याको लागि हेल्थ क्याम्प भइरहेको रहेछ। त्यो अटेन्ड गर्न जाँदा थाहा पाएँ 114 जना को एक्जामिनेसन परीक्षण गर्दाखेरि 96 जना, 96 जनाको सङ्क्रमण देखिएको रहेछ। यस्तो स्थितिमा जहाँ एउटा क्लिनिक पुग्नको लागि 2.5 देखि 5 घन्टासम्मको हिँडेर यात्रा गर्नुपर्ने स्थिति छ, उहाँहरू अझै पनि धामी झाँक्रीकै साथलाई प्यारो ठान्नु हुँदो रहेछ, किनकि त्यही नै उहाँहरूको नजिक थियो। त्यसैले एउटा स्वास्थ्य चौकीको जरुरत देखेँ र आफूले केही गरौँ भनेर अठोट लिएर गएकी थिएँ, गर्न सक्छु भनेरै फर्किएँ र एउटा स्वास्थ्य चौकी बनाइदिने बाचा दिएर फर्किएँ। वडा अध्यक्षहरूसँग र त्यहाँका गाउँका सबैजनासँग कुरा गर्दै जाँदाखेरि त्यहाँको निड पनि त्यही देखियो। वडाको पनि राम्रो साथ मिल्यो र उहाँहरूले मलाई सहयोग गर्दै जग्गा पनि वडाको तर्फबाट सहयोग दिनुभयो र एउटा के अन्डरस्ट्यान्डिङ भयो भने म इन्फ्रास्ट्रक्चर्स रेडी गरिदिन्छु र वडालाई सुम्पिदिए पश्चात उहाँहरूले वर्षौँ वर्षसम्म पनि यसलाई चलाइदिने एउटा बाचा दिएर हामीले यो प्रोजेक्टलाई अगाडि बढेर लिएर आयौँ। डिजाइनिङ भयो, एस्टिमेसन निक्लियो, लगभग 40 लाखको बजेट निस्किएको छ। सम्पूर्ण मेडिकल इक्विपमेन्ट्स, फर्निचर्स, फर्निसिङ सबै गरेर लगभग 40 लाखको बजेट निस्किएको छ र मिसेस नेपाल हङकङको तर्फबाट एउटा कोठा यानि कि 7 लाख बराबरको राशि उहाँहरूले जम्मा गर्ने अठोट लिनुभएको छ।
हङकङमा बस्नुहुने तपाईँ सम्पूर्ण हाम्रा अग्रज अभिभावक, जसले हामीलाई यो कार्यक्रममा जसरी साथ, माया, हौसला दिएर त्यो मासबाट चाहिँ वाह वाह गरेर ताली बजाएर हामीलाई जिताउनु भयो, त्यसरी नै यो एकदमै राम्रो काम जुन एउटा स्वास्थ्य सम्बन्धी जोडिएको काम र हामी नेपालीकै समुदायमा जाने र हाम्रै समुदाय बिचको एउटा ऐतिहासिक काम हामीले गर्न लागेको छौँ, जसको लागि तपाईँहरूको साथ, सहयोग, सर सल्लाह र सुझाव अनि तपाईँहरूले हाम्रो यो च्यारिटी डिनर अगस्त 19मा इन्डा क्लबमा हुँदैछ। बेलुका 6 देखि 10 सम्म हामीले टाइम राखेका छौँ। त्यो टाइममा तपाईँहरू सम्पूर्णले हुनसक्छ मैले कतिजनालाई टाइम दिन सकिनँ होला अथवा भन्न नपाइरहेको पनि हुनसक्छु, तर यो भिडियो मार्फत तपाईँहरू सम्पूर्ण मेरा अग्रज आदरणीय महानुभावहरूलाई भन्न चाहन्छु, हाम्रो कार्यक्रममा तपाईँहरूले आफ्नै छोरी, आफ्नै बहिनी, आफ्नै सन्तान सोचेर आएर हामीलाई साथ, सहयोग र यो पछि के गर्ने भन्ने अझ सल्लाह सुझावको पनि हामी धेरैभन्दा धेरै अपेक्षा गर्न चाहन्छौँ।
सुरुवात भएको गराएको रहेछ भन्ने आफूलाई फिल भइरहेको छ। र अहिले आएर जुन चाहिँ मिसेस हङकङ नेपाल 2018 गर्नुको चाहिँ मेन उद्देश्य भनेको चाहिँ हामीले चाहिँ ब्युटी सेल, ब्युटी राम्री सुन्दरीलाई चाहिँ हामीले चाहिँ बनाउन खोजेको पनि होइन। एउटा जुन व्यक्तिमा रहेको प्रतिभालाई बाहिर निकाल्नेमा एउटा सामाजिक चाहिँ हाम्रो सिद्धान्त भनेको सामाजिक संस्थाले गरेको कार्यक्रम चाहिँ एउटा समाजमा आउन् र सक्रिय भएर हिँड्नुन् भन्ने चाहिँ एउटा सिद्धान्तले गरिएकोमा चाहिँ आज आएर चाहिँ मिस नेपाल 2018सँग काम गर्नु पाउने अवसरहरू जुटेको छ र जति पनि मिसेस हङकङ नेपाल 2018लाई चाहिँ सबैले सपोर्ट गरिराखेको छ र यी सारा चिज हुँदाखेरि चाहिँ यो कार्य चाहिँ असाध्यै राम्रो। मिसेस हङकङ नेपाल 2018 गर्नु चाहिँ नेपाली महिला सङ्घले चाहिँ एउटा नमुनाको रूपमा गर्दाखेरि चाहिँ यो एउटा चाहिँ ऐतिहासिक कार्यक्रम गरेको चाहिँ आफूलाई महसुस भइरहेको छ।
आज यो भिडियोमा म सम्पूर्ण हङकङवासीमा एउटा विनम्र अनुरोध गर्न चाहन्छु। राम्रो कजको लागि यहाँहरू सहयोग गर्दै हुनुहुन्छ। यो प्रोजेक्ट सफल भएमा मिस वर्ल्डमा मलाई अगाडि बढ्न, नेपाललाई अगाडि बढ्न धेरै नै बलियो सहयोग र साथ पनि मिल्नेछ र नेपाल अगाडि बढ्यो भने हामी क्वेसन आन्सर राउन्डसम्म पुग्न सके जित्न पनि सक्छौँ भनेर म विश्वस्त छु।
यहाँहरूको साथ र मायाले अहिलेसम्म यो ऊर्जा प्रदान गरेकै कारण मैले यति ठुलो प्रोजेक्ट आँटेकी छु र यहाँहरूको अझै साथ र सहयोगको अपेक्षा पनि गर्दछु। धेरै धेरै धन्यवाद आजसम्मको मायाको लागि र मिसेस नेपाल हङकङ टिम साथसाथै सम्पूर्ण हङकङवासीमा म श्रृङ्खला खतिवडाको नमस्कार। यहाँहरूको सहयोगले यो बिल्डिङ बन्नेछ र थुप्रै सहयोगी भावनाहरूको कारणले थुप्रै गाउँका निडीहरूले, निडमा भएकाहरूले सहयोग प्राप्त गर्नुहुनेछ। धेरै धेरै धन्यवाद। नमस्कार।